हेलो गाइस, ल यो चाहिँ हाम्रो दिदी यानि कि जेरी सासु, मेरो विशेषको चाहिँ दिदी घर गुरुङ निवास पोखरा 13 है। ल अब म चाहिँ भित्र इन्ट्री हुँदैछु। यो चाहिँ पार्किङ एरिया है, यस्तो छ है। म भित्र जानेछु, एन्ट्री। ल यता चाहिँ एन्ट्री, यो चाहिँ लिभिङ रुम अनि डाइनिङ रुम। घर पनि न्यू लुक्स, एकदम नयाँ डिजाइनको घर। हाम्रो दिदी जेरी सासु दिदी, दाई, सर दाई, बाबु र नानी है। ल यता हाम्रो दिदीले किचनमा कुक गर्दै हुनुहुन्छ। ल चिया बनाउँदै हुनुहुन्छ दिदीले है। ल यो चाहिँ किचन, यस्तो न्यू लुक्स छ घर है। यो चाहिँ रुमहरू चाहिँ म भित्र जाँदिनँ है, किनभने प्राइभेसी पनि राख्नुपर्ने हुन्छ। ल यस्तो छ भित्र चाहिँ, अनि टक्कसँगले यो चाहिँ माथि जाने यस्तो दामी। यहाँबाट हेर्नुहोस् त, तल को आएको छ भन्ने कुरो नि यहाँबाट हेलो, तल मेरो मिसेस है। ल यस्तो दामी कै न्यू लुक चाहिँ घर टोटली। यता पनि रुम, यहाँ बाथरुम होइन। ल यहाँ पनि एउटा लिभिङ रुम, वाउ खेल्नु भएको। यो चाहिँ मास्टर बेडरुम रहेछ है, लिभिङ रुम भन्दा मास्टर बेडरुम। त्यसपछि यहाँबाट निस्केपछि यस्तो छ है। अनि यो चाहिँ माथि जाने, यस्तो दामी हेर्नुहोस् न। म माथि जाँदैछु। ल यस्तो दामी ठाउँ के, बरन्डा, धानबारी, हरियाली, पुरै हरियाली छ है। यता चाहिँ हाम्रो दाइ, दाजु, हाम्रो दाइको चाहिँ घर है। ल है, एउटा सबैको एउटा ड्रिम प्रोजेक्ट हुन्छ घर बनाउने भनेर होइन। त्यो चाहिँ दाइको चाहिँ यो चाहिँ
After 7 month completed.
7 month complete. यो चाहिँ फेरि सेकेन्ड हाउस है, फेरि
सेकेन्ड यो चाहिँ पहिलाको बेचेर नयाँ अब अहिले सेकेन्ड बनाएको।
फेरि सेकेन्ड बनाउँदै हुनुहुन्छ ल है।
पहिलाको चाहिँ लोकेसन अलि नराम्रो भएर।
हजुर, अनि यहाँ चाहिँ एकदम चिसो, कस्तो मजाको हावा, फ्रेस हावा आउने रहेछ है।
पुरा बास्ना आउँछ धानको।
धानको अझ यो धान पाक्यो भने झन् छुट्टै बासना आउँछ।
पाटन बेसी, पाटन बेसी कसरी सबै भइगयो यो।
कसरी सबै भन्छ।
अब यो सिक्ले
डाँडाहरू हेर्नुहोस् यस्तो दामी।
त्यही रोड हो, त्यही रोड हो, त्यो भित्र आएको छ।
ल है साथी हो, हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्यो ठाउँ है। नयाँ होस् कस्तो छ होइन, मैले हल्का देखाएको छु। यो चाहिँ माथि काउँ डाँडा भन्छ के अरे माथि चाहिँ है। यता हाम्रो दिदीको, दिदी घर कम्प्लिट भयो, यो दोस्रो घर।
कम्प्लिट भयो अब।
हजुर,
अब त यहीँ बस्ने, अब नबेच्ने, कति बेच्ने घर पनि।
पहिलाको चाहिँ बेच्नु भयो हाम्रो दिदीहरूले है।
पहिला 2.5 तला घर बनाएर बेचियो, अब चाहिँ आफू मात्रै बस्ने गरेर 1.5 तला बनायो। ठिकै छ।
ल आफू बस्ने भनेर दिदीले एउटा फ्यामिली जोक्स है।
आफू मात्रै बस्ने गरेर सानो
यस्तो छ घर चाहिँ होइन। ल हेर्नुहोस् त वासिङ मेसिन कस्तो दामी के हो, घरको डिजाइन मलाई एकदम मन पऱ्यो। वासिङ मेसिन ठक्कै यहाँ राखेको छ होइन। अनि यो जुत्ता राख्ने, अब यो पनि डोरहरू कस्तो दामी बनाएको छ है। ओभरअल यस्तो दामी के। अनि पछाडि जाने ढोका यहाँबाट पनि छ है, पछाडि पनि करेसो पारेको छ। अनि यता पनि एउटा टोइलेट, यहाँ दुईवटा रुम, माथि दुईवटा रुम, दामी। ल खाजामा चाहिँ दिदीले हतार हतार चाउचाउ अन्डा एकदम बनाइदिनु भएको छ है। गुरुङहरूको चाहिँ घर सरेपछि यसरी स्याहार गर्ने चलन छ है। ल तपाईँहरूले पनि आशीर्वाद दिनु होला, हेरेर कमेन्ट गर्नुहोस्।
मेरो सानी नातिनी त नयाँ घर बसेर निरोगी हुने, भाग्यमानी हुने है, ज्ञानी हुने है।
हाँस बजे भन।
है बाबुला ल।
भाइ त कस्तो ज्ञानी भएर खेल्नुभएछ है आइसा, ज्ञानी भएर खेल्नुभएछ है।
हेलो।
Hello Alex.
सान्वी बाबु त आँखा
बाबु अहिले 6 बजे।